2073 साल पौष 16 गते। सुमीले बाटामा खाने खाजा तयार गरिन्। मैले पानी थापेँ, झोला मिलाएँ। बस पार्क पुग्दा दोस्रो बस मात्र रहेछ। हामी टुटे देउराली झर्दा 11:30 भइसकेको थियो। गाडीको बान्ताले सुमी थकित थिइन्। अल्छी मान्दै आरआर गार्डनभित्र पस्यौँ। रक एन्ड रोडोडेन्ड्रन आरआर गार्डनमा सुयोगजी निकै रमाए। त्यहाँका ठुला ठुला ढुङ्गामा हौसिएर चढे। उनको खुसीले हामीलाई पनि खुसी दियो। त्यहाँ बनाइएका ढुङ्गाका विविध आकृतिमा फोटो खिच्यौँ अनि उकाल्यौँ। तिन्जुरेको पाखामा डढेलो लागेर हेरि नसक्नु रहेछ। गलेका बेला झन अल्छी लाग्यो। तिन्जुरे पाथीभरा जाने बाटो छेउको एउटा दोकानमा चिया पिएपछि हाम्रो अल्छी निकै हट्यो। सुयोगजी डिउ पिएर रमाए। हामीले पाथीभरालाई ल्याएको फुल फलेदो तल घुर्बिसेमै चढाएर चौकीतिर लाग्यौँ। कच्ची तर मोटर बाटो, रमाइलो घाम लागेको, जता पुगिए पनि केही बित्तो थिएन। अब रमाइलो सुरु भएको थियो। भेटिएका मान्छेले चौकी, मंगलबारे आदि अगाडिका ठाउँ पुग्न लाग्ने समय खालखाले भन्थे। दूरी भए पो एकै भन्नु, हिँडाइको गति आफ्नै, उत्तर उसैले फरक। हामी सम्पूर्ण बन्दोबस्तीको सामान बोकेर हिँडेका थियौँ। तल तेह्रथुमको सदरमुकाम म्याङलुङ जाने बाटो थियो। लोड सल्लाहको घारी, साँगुरो कच्ची सडकमा ट्र्याक्टर र ल्यान्ड रोभर कुदेका दृश्य हेर्दै हामी अघि बढिरह्यौँ। घरमा बनाएर ल्याएको खाजा खाइसकेपछि हामी ग्लुकोज, काजु आदि खाँदै अघि बढिरह्यौँ। तल तेह्रथुमको सदरमुकाम म्याङलुङ घाममा टल्किरहेको थियो। आज कहाँ गएर बस्ने कसैलाई थाहा थिएन। यसअघि कोही पनि नहिँडेको बाटो अनिश्चित तर रमाइलो गरी हिँडिरहेका थियौँ। अब भोक लाग्न थालेपछि खाना खाने ठाउँ खोजियो। एउटा ठुलो चौर हाम्रो रोजाइमा पर्यो। त्यहीँ वनभोज खाने तय भयो। सुयोगजी र मैले दाउरा अनि पानी खोज्यौँ। सुमीले पकाउने बन्दोबस्त मिलाइन्। आगो बल्यो, खाना पाक्यो। रुख टमाटरको अचार, तोरीको गुन्द्रुक, भात र घिउ। आहा, स्मरणीय वनभोज। गाईबस्तु चराउनेहरू नजिकै आएर हेर्थे, छक्क पर्थे। पिकनिक भनौँ भने तीनजना छन्, चकमन्न छ। होइन भनौँ भने भात खाँदैछन्। अरूले के भन्छन् भन्नेसँग मतलब थिएन। हामी रमाइरह्यौँ। सुयोगजी सधैँ टेबलमा बसेर खाने गर्थे। आज भुइँमा बसेर खान जानेनन्, ढुङ्गामा राखेर खाना खाए। पुन्यु ल्याउन बिर्सेछ, पस्किन एकदम गाह्रो भयो। यसले पनि हामीलाई स्मरण थप्यो। गिलासले पस्केर खाना खाइयो। खाना खाइसक्दा साँझ पर्न लागेछ। हत्तपत्त हिँडियो। एकछिन टर्च लाइट बालेर हिँडेपछि चौकी बजार पुगियो। त्यहाँको एउटा होटलमा बसियो, आनन्दले सुतियो। बिहान उज्यालो हुनसाथ उठेर त्यो होटल अघि फोटो खिचेर अघि बढ्यो। सुयोगजीले बिस्कुट, चाउचाउ आदिका खोलबाट बुनेको पिरा खुब मन पराए त्यो होटलको। आमामामामा, धरती सेताम्बे थियो तुसारो परेर। कति रमाइलो, कति सुन्दर। तुसारामा घामको किरण चम्किएको दृश्य हेर्दै र फोटो खिच्दै हामी अघि बढिरह्यौँ। खुब मजा आयो। मंगलबारेमा एउटा कार्कीको दोकानमा आगो तापियो, चिया पियौँ, साग र अदुवा किन्यौँ। अब घाम लागिसकेको थियो, रमाइलो भयो। पूर्वमा कञ्चनजङ्घा, कुम्भकर्ण अनि ताप्लेजुङ पाथिभरा हेर्दै हामी लेकाली दृश्यमा रम्दै अघि बढिरह्यौँ। धेरै बेर हिँडेपछि गलेर कतै ग्लुकोज त कतै फलफुल खाँदै अघि बढियो। निकै माथि पुगेपछि हिउँ भेटियो। अन्यत्र हिउँ नहोला भनी हामी त्यहाँ निकै बेर भुलियौँ, निकै बेर रमाइयो। अझ अघि बढ्दा चौरी चर्दै थिए। चौरी ल्याउनेसँग सोद्धा यता उँधो पानी पाउन कठिन रहेछ, तर हिउँ चाहिँ यहाँभन्दा अघि धेरै छ भन्ने बुझियो। अब त हिउँ नै हिउँ, गुराँसको जङ्गल। एउटा लामपोखरी भन्ने सुकिसकेको पोखरी नजिकै हिउँ पगालेर वनभोज खाने निर्णय भयो। ढुङ्गाको चुलो बनाइयो। दाउरा खोजेर डिजेल हाली आगो सल्काइयो। रसबरीको बट्टामा पानी उमाल्यौँ। हिउँ भेला पार्ने काम सुयोगजीले गरे। अब सागको सब्जीमा हिउँ हालेर पकाइयो। चामल र हिउँ बराबर हालेर खाना पकाइयो। त्यहीँ वनभोज खाइयो। स्मरणीय वनभोज, हिउँ पगालेर खाएको वनभोज। अझै यात्रा अनिश्चित थियो। अनिश्चित भन्नाले कहाँ जाने, कहाँ बस्ने, कति बाटो छ। आकाश धुम्मियो, एक प्रकारको न्यानो हावा चल्न थाल्यो।
हामी हिउँ खेल्दै अघि बढ्यौँ। मेरा मित्र हेम भण्डारीले यति बेरै फोन गरे। बल्ल गुफा पोखरी पुगियो। गुफालाई पृष्ठभूमिमा राखेर फोटो खिच्दै गर्दा गायक तथा सारङ्गी वादक मित्र गोपाल गोलेले फोन गर्नुभयो। हिजो हामी गुफा जाने भनेर आउँदै गर्दा उहाँसँग पिलुवामा भेट भएको थियो। मादीमा जाडो भएपछि उहाँले हामीलाई सम्झनु भएको रहेछ। गुफा बजारमा हामीलाई नबस्न सुझाव दिए। हिउँ परेर दुधवाला पनि आउन सकेनछ। रातो चिया खायौँ। सुयोगजीलाई दुध किनिदिन पनि पाइएन। आज अझै हिउँ पर्ने ठोकुवा गरे त्यहाँ। हामी नुनढाकीतिर लाग्यौँ। सुके पोखरी आइ नपुग्दै हिउँ पर्न थालिहाल्यो। हिउँले भिजाउँछ भनेर ओत लाग्यौँ, तर बाहिर गलैँचा बुनिरहेका महिलाहरू आफ्नो काम गर्न छोडेनन्। हिउँले त पानीले जस्तो भिजाउने होइन रहेछ। यति बुझेपछि हामी अघि बढ्यौँ। आहा, जन्ती पर्सिए जस्तै, अथवा भनौँ पुष्पवृष्टि गरे जस्तै। आहा, कति रमाइलो। हिउँसँग रमाउँदै हामी नुनढाकीतिर झरिरह्यौँ। साँझ र पानी सँगै पर्न थाल्यो। नुनढाकी होमस्टेमा हामी आउँछौँ भनी अगाडि नै फोन गरेको थिएँ, तर त्यहाँ पुग्न निकै निकै अति कठिन भयो। करिब 7 बजे त्यहाँ पुगियो। सुयोग र सुमीलाई हाम्रै भाँडामा खाना पकाइदिएँ, किनकि उनीहरू शुद्ध शाकाहारी, माछा मासु पकाउने ठाउँमा खाना खाँदैनन्। मैले चाहिँ मासुसँग होटलकै भात खाएँ। भोलिपल्ट बिहान उठेर नुनढाकीको ओह्रालो झरियो। अलैँचीबारीमा रम्दै झोलुङ्गे पुलबाट पिलुवा र टुपुवा तर्दै अघि बढियो। कतै राडी बुनेको हेर्दै अनि ताङलेवा झरनामा रम्दै पोखरी बजार आएर खाजा खायौँ। बेलुनसँग रम्दै रम्दै हिँडे सुयोगजी। करिब 3 बजे मात्र आयौँ चैनपुर। यसरी अविस्मरणीय यात्रा गरेको सम्झनामा मैले मेरो ब्लगमा हिउँ पगालेर खाएको वनभोज शीर्षक लेख राखेको छु। फोटाहरू पनि आज यसरी राखेँ। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।